स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो अखिल क्रान्तिकारीले पछिल्लो समय यो लकडाउनको समयमा पनि विरोधका कार्यक्रम गरिरहेको छ एमसीसी विरुद्धमा, खास किन विरोध गरिरहनु भएको छ तपाईँहरू?
यो एमसीसी चाहिँ नेपाल राष्ट्रको पक्षमा छैन, राष्ट्रिय स्वाधीनताको पक्षमा छैन, भौगोलिक अखण्डताको पक्षमा छैन र त्यस कारणले गर्दाखेरि एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी ताकि हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छ र यदि एमसीसी लागू हुने हो भने नेपाल चाहिँ सार्वभौम रहन सक्दैन। जब नेपालको चाहिँ सार्वभौमिकतामा आँच आउने, नेपालको अस्तित्वमै आँच आउने र चाहिँ एउटा युवा त्यो बहानामा चाहिँ यो चाहिँ अमेरिकाको चाहिँ यहाँ चाहिँ आफ्नो दबदबा रहने र त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो एमसीसी नेपाल राष्ट्रको हितमा छैन र नेपाल राष्ट्रको हितमा नभएको कारणले गर्दाखेरि एमसीसी लागू हुनु हुँदैन भनेर चाहिँ हामी निरन्तर आन्दोलित छौँ, निरन्तर हामी सङ्घर्षमा छौँ र हामीले हाम्रो माओ पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र हाम्रो चाहिँ अखिल क्रान्तिकारी र चाहिँ हाम्रो यो माओ पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकटका जनवर्गीय सङ्गठनहरू र चाहिँ अब समग्र चाहिँ अब हाम्रो चाहिँ पङ्क्ति चाहिँ आन्दोलनमा अहिले चाहिँ लागिराखेको छ र आन्दोलित छ।
धेरैको समर्थन छ, तपाईँलाई थाहा छ नि। तपाईँहरूको यो एउटा सानो टिमले दिएको सरकारलाई दिएको दबाबले के रोक्ला त? सरकारले संसदमा लैजाने तयारी पनि भइरहेको छ एक खालको।
अब निश्चित रूपमा हो। अब सरकारले नीति तथा बजेट जुन नीति तथा कार्यक्रम मार्फत पनि चाहिँ ल्याएको थियो र त्यसै गरेर चाहिँ बजेटमा पनि त्यो कुरो चोर दुलाबाट घुसाउने काम गरियो र हामी के भन्छौँ भनेदेखि सही कुरो, सत्य कुरो, नेपाल राष्ट्रको हितको कुरो चाहिँ त्यो सानो ठुलोको त्यसले प्रभाव पार्ने भन्ने कुरो हुँदैन। आम 3 करोड जनतालाई यसले प्रभाव पारिराखेको छ। नेपाल र नेपालभन्दा बाहिर रहेका आम सबैलाई यसले छोइराखेको छ, किनकि नेपालको राष्ट्रिय चाहिँ अस्मिताको कुरो, राष्ट्रिय स्वाधीनताको कुरो भनेको त आम सबैसँग जोडिने विषय भयो यो। र त्यस कारणले गर्दाखेरि त्यसको अगुवाई र त्यसको नेतृत्व हामीले गरिराखेका छौँ, हामी दावाका साथ भन्छौँ। र जसरी म एउटा उदाहरण जोड्न चाहन्छु, लिम्पियाधुरा, लिपुलेख र कालापानीको जो प्रसङ्ग छ, आज नक्सा त सरकारले सार्वजनिक गरेको छ र हामीले सरकारलाई यो नक्सा सार्वजनिक गर्नको निम्ति हामी निरन्तर आन्दोलित छौँ। हाम्रो पार्टी माओ पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले हामीले मेची महाकाली अभियान लगायत धेरै प्रकारका सङ्घर्षका कार्यक्रमहरू हामीले गऱ्यौँ र हामीले जुन ढङ्गले सङ्घर्षका कार्यक्रमहरू गऱ्यौँ र त्यसले आम जनतालाई हामीले सुसूचित गर्ने जुन चाहिँ हामीले एउटा खालको वातावरण तयार गऱ्यौँ र जनताको दबावको कारणले गर्दाखेरि अहिले चाहिँ वास्तविक नक्सा सार्वजनिक गर्न केपी ओली नेतृत्वको सरकार बाध्य भएको हो। यथार्थता त्यहाँनिर हो। त्यसले गर्दा हामी के भन्छौँ त भन्दाखेरि यो एमसीसीकै सन्दर्भमा पनि हेर्दाखेरि सानो देखिन्छ, तर चाहिँ अब हाम्रो एजेन्डामा मुलुक अगाडि बढिराखेको हो नि, तर हाम्रो एजेन्डालाई कसैले चोरिदिराखेको जस्तो हो नि र यो एजेन्डालाई त हामीले दावाका साथ हामीले उठाइराखेका छौँ, किनकि 55 अरब रुपियाँको निम्ति चाहिँ मुलुकलाई दाउमा राख्नुहुन्न, ताकि किनकि यो चाहिँ अब हामीले आफ्नै क्षमताबाट यसलाई निर्माण गर्नुपर्छ। यो चाहिँ नेपाली जनताकै चाहिँ विभिन्न चाहिँ नेपाली जनताकै सहभागितामा चाहिँ अब हामीले विकासका कामहरू गर्न सक्छौँ र चाहिँ त्यसले गर्दाखेरि चाहिँ जसरी चाहिँ एउटा चाहिँ जुन ढङ्गले एमसीसी मार्फत यहाँ चाहिँ रोड र चाहिँ बिजुलीको जो चाहिँ कुरा ल्याइराख्नु भएको छ र खास गरी चोर दुलोबाट यसलाई पास गराउनको निम्ति जो षड्यन्त्र हुँदैछ, हामी भन्छौँ यदि यो षड्यन्त्र यो सरकारले गर्यो भने आम जनता आन्दोलित हुन्छन्, त्यसको नेतृत्व हामीले गर्छौँ र हेर्नुहोला भोलि यो सानो शक्ति चाहिँ हेर्दाखेरि अब अहिले हामी त्यति सानो चाहिँ ठुलो जस्तो नदेखिए तापनि ठुलो सानो हुन्छ, सानो ठुलो हुन्छ र एजेन्डा सही, मुद्दा सही भएको पार्टी नै ठुलो हुन्छ र हामीसँग सही मुद्दा छ, सही एजेन्डा छ, सही विचार छ, सही कार्यदिशा, सही लाइन छ, सही नेतृत्व छ, सबै चिज भएको कारणले गर्दाखेरि चाहिँ समग्र रूपमा यसको नेतृत्व हामीले गर्न सक्छौँ भन्ने नै म यो दावाका साथ म यो प्रश्न पार्न चाहन्छु।
होइन, सत्तापक्ष प्रतिपक्षका दलहरू नै यसमा बढी जसो सहमत देखेका छन्। जो अहिले सत्तामा रहेको दलभित्रका केही नेताको असन्तुष्टि छ होइन, त्यसमा तिनै नेताहरूसँग तपाईँहरूको समर्थन भएर हो या अथवा तपाईँहरूको यो सानो टिमले गर्नुभएको यो विरोधलाई सरकारले सुन्ला?
अब अहिले एकदम ठिक कुरा चाहिँ जो उठाउनु भयो, अहिले नेकपाको सरकार छ र नेकपाभित्र पनि यो एउटा विवादित विषय छ र त्यहाँ चाहिँ एउटा कार्यदल पनि बनेको हो, 3 सदस्यीय कार्यदल पनि उहाँहरूले बनाउनु भयो र त्यो अस्ति केही दिन अगाडि सचिवालयको बैठक पनि बसेको कुरो न्युजहरू मार्फतै आयो, हामीले त्यो सुन्यौँ र त्यसो हुँदाखेरि चाहिँ सचिवालयको बैठक अनिर्णित भयो भन्ने न्युजहरू हामीले सुन्यौँ र त्यसले गर्दा के बुझिन्छ त भन्दाखेरि नेकपाभित्रै पनि अहिले एउटा खालको चाहिँ त्यहाँ चाहिँ ठुलो यो विषयमा चाहिँ चर्काचर्की छ, बहस चलिराखेको छ र नेपाली कङ्ग्रेस त अब अहिले चाहिँ एमसीसीलाई पास गर्नुपर्छ भनेर लागिराखेको छ, किनकि यो एमसीसीको चाहिँ जो सवाल छ यो चाहिँ तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि चाहिँ एउटा खालको हस्ताक्षर भएको थियो यो र त्यसले गर्दाखेरि अहिलेको सरकारले के गर्दैछ त भन्दाखेरि अब उनीहरूले त अब अफिस राखेका छन् र यहाँ त अब कतिपय उनीहरूले पैसा पनि खाइसकेका छन् र त्यसो हुँदाखेरि उनीहरू जसरी भए नि यो एमसिसी पास गराएर अमेरिकाको उनीहरू दलाल बन्न उनीहरू चाहिँ एकदम तछाड मछाड गरिराखेका छन्। र त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ त भन्दाखेरि मुख्यतः चाहिँ अब त्यहाँभित्र उहाँहरूको कुरा रह्यो। हामी के आग्रह गर्न चाहन्छौँ भनेदेखि कमसेकम राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा र चाहिँ भौगोलिक अखण्डताको पक्षमा र चाहिँ त्यहाँभित्र रहेका र सदनमा रहेका सबै चाहिँ प्रतिनिधि सभा सदस्यहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, किनकि यो राष्ट्रघाती सम्झौता यदि तपाईँहरूले चाहिँ पास गर्नको निम्ति त्यहाँ चाहिँ तपाईँहरूले भोटिङ गर्नुभयो भनेदेखि आम जनताले छोड्नेवाला छैनन्, किनकि पानी मुनि गए पनि राष्ट्रको अहितमा जसले काम गर्छ भने जनताले छोड्नेवाला छैन, जनता चुप्लाएर बस्नेवाला छैनन्। त्यसको नेतृत्व हामी भन्छौँ, हामी दावाका साथ हामी नेतृत्व गर्दै हामी अगाडि बढिराखेका छौँ। र खास गरी हामीले के हो त भन्दाखेरि सशक्त रूपमा सडकमा र चाहिँ जुन ढङ्गले सङ्घर्ष गर्दै आइराखेका छौँ त्यसको अहिले पनि प्रष्ट रूपमा देखिएको भनेको चाहिँ माओ पार्टी, हाम्रो माओ पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा र हाम्रो सङ्गठन अखिल क्रान्तिकारी नै तपाईँले प्रष्ट देखिराख्नु भएको छ। जस्तो फिल्डमा पनि जो चाहिँ हरेक प्रकारका सङ्घर्षका कार्यक्रमहरू, दबावका कार्यक्रमहरू र चाहिँ अब त्यसै गरेर चाहिँ अब सरकारलाई चाहिँ खबरदारी गर्ने कार्यक्रमहरू, यावत प्रकारका कार्यक्रमहरू हामीले गरिराखेका छौँ। अन्तर्क्रियात्मक कार्यक्रमहरू हामीले धेरै प्रकारका कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ। र त्यसले गर्दाखेरि तर एउटा कुरो चाहिँ के हो भने मिडियाहरूले पनि चाहिँ हामीले गरेको कार्यक्रम चाहिँ सानो पार्टीले गर्यो भनेर चाहिँ एउटा ढङ्गले भनिदिने र चाहिँ उहाँहरूले चाहिँ कार्यक्रमै नगरे पनि चाहिँ ओहो ठुलो पार्टीले यसो गर्यो भन्ने हो नि। यो त स्वाभाविक कुरा के हो भनेदेखि एजेन्डा सही छ भने सानो ठुलो हुन्छ। हेर्नुहोस्, जब एजेन्डा अहिलेको चाहिँ जो नेकपा छ यो सरकार त हेर्नुहोस् बालुवाको घर हो, यो धेरै टिक्नेवाला छैन। हेर्नुहोस्, केही समयमै अहिले त लोभ र स्वार्थले गर्दाखेरि यहाँबाट फुटेर उनीहरूलाई जान गाह्रो भइराखे मात्रै हो। राजनीतिक नियुक्ति भागबन्डा त्यहाँ विभिन्न चाहिँ चलखेलको निम्ति पनि उनीहरू त्यहाँ बस्न बाध्य छन्। तर एउटा यथार्थता कहाँनिर हो भनेदेखि यो बालुवाको घर हो, यो कुन दिन भत्याङ भुतुङ भएर यो भत्किन्छ चाहिँ भत्ताभङ्ग हुन्छ, यो प्रश्न हो।
होइन, तर तपाईँले भने जस्तै उनीहरूले चाह्यो भनेदेखि त संसदबाट पारित गर्न नै सक्छन्, संसदमा लैजाने तयारी भइरहेको छ। अब शक्तिशाली सरकार छ, त्यसमा पनि प्रतिपक्षले साथ दिइसकेपछि त त्यसमा त अब हाम्रो विरोधको औचित्य के भन्न खोजेको मैले।
यसको औचित्य के हुन्छ भने उनीहरूले संसदबाट पास गर्लान्, किनकि अहिलेको प्रतिपक्ष नेपाली कङ्ग्रेस यसलाई पास गराउनु पर्छ भनेर उनीहरू मरिहत्ते गरेर लागिराखेका छन्, यो पनि यथार्थता हो। तर एउटा कुरो, यदि गलत काम गर्छन्, गलत निर्णय गराउँछन् र गलत पास गराउँछन् भने जनताले पानी मुनि गए पनि छोड्नेवाला छैन। भोलि हेर्नुहोस्, जनताले एक एक अहिले जति पनि चाहिँ यी प्रतिनिधि,
तर जनता त जानकार छैन नि त, एमसिसी भनेको के हो, एमसिसी आयो भने के हुन्छ, आएन भने के हुन्छ, जनतालाई त थाहा छैन।
अब जनताले अहिले त जनताले बुझिसकेका छन् होलान्, अब कतिपय जनताहरू पनि बिस्तारै बुझ्दैछन्। र म के पनि अपिल गर्न चाहन्छु भने विभिन्न मिडियाहरू मार्फत चाहिँ अब जनताको बिचमा पुग्ने त्यो वातावरण तयार होस् भन्ने पनि म त्यो पनि चाहिँ अनुरोध गर्न चाहन्छु। र खास
अब तपाईँलाई अर्को कुरो मैले सोध्न चाहेँ, तपाईँले अघि एउटा कुरो भन्नुभएको थियो, जस्तो अमेरिकाको दलाल बन्नको लागि भनेर भन्नुभएको थियो, त्यो एमसिसी पास गर्यो भने कसरी दलाल बन्छन्? तपाईँहरूलाई एमसिसी चाहिँ ल्याइयो भनेदेखि अथवा पास गरियो भनेदेखि यसबाट राष्ट्रहित विपरीत कस्ता काम हुन्छन् र तपाईँहरूलाई चित्त नबुझेको कुरा चाहिँ के हो?
अब यो एमसिसीमा उनीहरूले प्रष्ट के कुरा ल्याएका छन् भने दुईटा कुरामा यो पैसा खर्च गर्ने भनेर त भनिएको छ, एउटा ट्रान्सपोर्टेसन, अर्को इलेक्ट्रिसिटी भनेर भनिएको छ। र यसको नेपालको संविधान नेपालको कानुनभन्दा पनि माथि हुने र हामीले अडिट गर्न पनि नपाउने र यसको समग्र हिसाब किताब पनि अरूले नै त्यसको चाहिँ अडिट गर्ने, हिसाब किताब अरूले नै राख्ने र खास गरी चाहिँ यो चाहिँ जो इन्डो पेसिफिक स्ट्राटेजी, जो हिन्द प्रशान्त रणनीति छ त्योसँग सम्बन्धित छ। र त्यसले गर्दाखेरि यो रूपमा हेर्दाखेरि त नेपालको चाहिँ विकासको निम्ति आएको पैसालाई चाहिँ अब किन विरोध गर्ने भन्ने जस्तो त देखिन्छ बाहिरबाट रूपमा हेर्दाखेरि उहाँहरूले त्यही ढङ्गले गलत प्रचार गरिराख्नु भएको छ। तर यसको सार वस्तु के हो त भनेदेखि भोलि किनकि अब नेपालमा एमसिसी पास गर्ने बित्तिकै त्यो के हुन्छ त भन्दाखेरि अब त्यो चाहिँ अमेरिकाको एउटा खालको चाहिँ त्यहाँ दबदबा रहन्छ र त्यसो भइसकेपछि उसको चाहिँ हितको निम्ति उसको स्ट्राटेजिकल्ली चाहिँ त्यहाँ के हुन्छ, रणनीतिक रूपमा चाहिँ उसले कुन ढङ्गले चाहिँ त्यहाँ भूमिका निर्वाह गर्छ त भनेदेखि उसले नेपाललाई आफ्नो दबदबाभित्र राख्ने र खास गरी आवश्यक पर्यो भनेदेखि चाहिँ अब प्रत्यक्ष रूपमा त अब सेना नै अहिले ल्याउँछ भनेर त त्यो त भनि नहालौँ, तर सारमा चाहिँ के हो त भन्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ आवश्यकतामा उनीहरूले त्यो पनि गर्न सक्छन्। तर मात्रै के हो त भन्दाखेरि केपी ओली र चाहिँ शेरबहादुर देउवाको यहाँ हानथाप चाहिँ के हो भनेदेखि को भन्दा को चाहिँ बढी चाहिँ अमेरिकाको दलाल हुने त, यो हानथाप हो उहाँहरूको वास्तविक हानथाप यहाँनिर हो।
यो दाबी मात्रै होइन, आरोप मात्रै हो कि तपाईँको?
होइन, हाम्रो आरोप लगाउनु पर्ने कारण के छ, यदि साँच्चै हाम्रो आरोप मात्रै हो भने शेरबहादुर देउवाले एमसिसी राष्ट्रहितमा छैन, यसलाई खारेज गर्नुपर्छ भन्नु पर्यो।
केपी ओली अहिले जो प्रधानमन्त्री हुनुहुन्छ यो राष्ट्रहितमा छैन, त्यस कारणले गर्दाखेरि यसलाई खारेज गर्नु भन्नु पर्यो नि त।
होइन, गलत हुन्थ्यो भने त प्रतिपक्षमा रहेको जो काङ्ग्रेस छ अहिले, कङ्ग्रेसले समर्थन नगर्नुपर्ने नि त।
यो त तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदाखेरि हस्ताक्षर गरिएको थियो। त्यसो हुँदाखेरि चाहिँ ल्याएर कति पैसा खाइसकेका छन्। अझ सोल्टी होटेलमा चाहिँ यसको अफिस पनि राखे र कति चाहिँ यसको खर्च भइसकेको छ। अनि त्यसले गर्दा त यिनीहरूलाई के छ भनेदेखि यसलाई निल्नु न उखल्नु भएको छ क्या। यसलाई पास गराउनको निम्ति त उनीहरूले चाहिँ त्यहाँ वचन दिइसकेका छन्, उनीहरूले कसम खाइसकेका छन्, हामी यसलाई जसरी पनि पास गराउँछौँ भनेर उनीहरूले त्यो चाहिँ कसम खाइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरू जसरी भए पनि यसलाई पास गराउने दाउमा उनीहरू देखिन्छन्। यदि साँच्चै एउटा राष्ट्रियताको सन्दर्भमा उनीहरूले त्यो ढङ्गले इमान्दारिता प्रदर्शन गर्ने हो भने त यो किन पास गराउनु पर्यो त? 55 अरबको लागि चाहिँ यत्रो मरिहत्ते गर्न जरुरी छैन नि त। यहाँ त अरू विभिन्न चाहिँ अब चाहिँ स्रोतहरू छन्, अरू चाहिँ अब चाहिँ विकास निर्माणको काम गर्ने सन्दर्भमा पनि यसलाई मात्रै चाहिँ उनीहरूले चाहिँ यो ढङ्गले उनीहरू चाहिँ मरिहत्ते गरेर लागिराख्नुपर्ने, यसको वकालत गरिराख्नुपर्ने जरुरी थिएन नि त। हो, त्यस कारणले गर्दाखेरि उनीहरूले व्यवहारमा पुष्टि गरेर देखाउन् न, हामी त्यो उनीहरूलाई चुनौती दिन चाहन्छौँ क्या। तर विडम्बना के हो त भनेदेखि उनीहरू चाहिँ तर यो व्यवहारमा त जसरी भए पनि चोर दुलोबाट भए पनि जसरी भए पनि यसलाई पास गराउने भनेर लागिराखेका छन्। हो, यहीँनिर चाहिँ यसले नै प्रश्न गर्छ त क्या वास्तविकता।
केही संशोधन गरेर यसलाई पारित गराउन सक्ने अवस्था हुन्छ हुँदैन, त्यसमा तपाईँहरूको के छ?
अनि यसलाई संशोधन भन्दा नि यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने हो, किनकि यो एमसिसी नै राष्ट्रियताको पक्षमा
होइन, एमसिसीमा भएका सबै कुराहरू नै चित्त नबुझ्ने छन्।
होइन। एमसिसीमा के छ त भन्दाखेरि एमसिसी मार्फत किन अर्को चाहिँ संस्था खडा गरेर चाहिँ यहाँ नेपाललाई सहयोग गर्नु पर्थ्यो? सहयोगै नेपाललाई गर्ने हो भने त अरू छन् नि त, युएसएआइडी छ होइन, अरू चाहिँ विभिन्न माध्यम मार्फत सहयोग गर्न त सक्छ नि त। त्यसो हुँदाखेरि चाहिँ किन एमसिसी चाहियो? एमसिसी जरुरतै छैन त। त्यस कारणले गर्दाखेरि चाहिँ यो एमसिसी सम्झौता खारेज गर्नु नै सबभन्दा उत्तम हुन्छ, नेपाल राष्ट्रको हितमा हुन्छ। त्यस कारणले यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ, यो राष्ट्रघाती भएको कारणले गर्दाखेरि नै यसलाई खारेज गर्नुपर्छ भनेर हामी आन्दोलित छौँ र हाम्रो मान्यता कहाँनिर पनि यसलाई खारेज गर्नुको अरू विकल्पै छैन भन्ने नै हाम्रो मान्यता हो।
समय उपचारको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद। यहाँ आएर चाहिँ हाम्रो कुरा राख्ने जो यहाँले जो अवसर दिनुभयो त्यसको लागि यो टेलिभिजन परिवार लगायत यहाँहरू सबैलाई र चाहिँ अब हाम्रो जो विचारलाई सुनिदिनु हुने आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई चाहिँ म नमस्कार।